ल ठिकै छ, बोलौँ। मेरो भनाइ के हो भने अघि यहाँहरूले नै भनिसक्नुभयो, यसरी आज करिब करिब महिना दिनको भेटघाट हुन थालिसक्यो है। महिना दिनको भेटघाट हुन थालिसक्यो। मेरो भनाइ के छ भन्दाखेरि जति पनि यहाँ चाहिँ पत्रकार आउनुहुन्छ, अन्य साथीहरू आउनुहुन्छ होइन, यहाँ जति पनि आउनुहुन्छ, यहाँहरूको क्वेसन सबभन्दा पहिला सुरुमा क्वेसन के छ भन्दाखेरि जुन हाम्रो चाहिँ श्रीकृष्ण विश्वकर्माको मम्मी हुनुहुन्छ, त्यसै गरी दिदी हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, म आफै पनि छु। यहाँ सबैभन्दा पहिला के क्वेसन हुन्छ भन्दाखेरि श्रीकृष्ण कसरी मर्यो, के गरी मर्यो, कसले मारे जस्तो लाग्छ भनेर डाइरेक्ट क्वेसन फर्स्ट पटक त्यो हुन्छ। मलाई सबैभन्दा चित्त नबुझ्दो कुरा चाहिँ सबैभन्दा फर्स्ट पटक सुरुमै 7 गते, 8 गते, 9 गतेसम्म यो क्वेसन सोधिएको थियो भने राइट थियो होइन, ठिक थियो। जब यो कुरा चाहिँ देश व्यापक रूपमा देशका प्रत्येक जनताको कानमा परिसक्दा पनि अहिले चाहिँ श्रीकृष्ण विश्वकर्मा के को कारणले मरे जस्तो लाग्छ भनेर आमालाई सोधिन्छ भने, हामी परिवारलाई सोधिन्छ भने यो हामीलाई गलत भइसक्यो। किनभने श्रीकृष्ण विश्वकर्मा कसरी मर्यो भनेर जवाफ दिने भनेको हिरासतको जुन त्यो दिन श्रीकृष्ण विश्वकर्मा मृत अवस्थामा भेटिएको चौकीभित्र खुर्कोटमा जो जो ड्युटी गर्दा थिए उहाँहरूलाई सोधिन पर्यो कसरी मर्यो भनेर। देखेको त प्रहरीले देखेको हो, जो त्यहाँ छ त्यसले देखिने हो। यहाँ हामीलाई चाहिँ अलिकति शङ्कात्मक कुरा चाहिँ चित्त नबुझाइ कुरा चाहिँ के छ भन्दाखेरि कसरी मर्यो भनेर सोध्ने क्यामेरा, जुन क्यामेराको बुम प्रहरीको मुखमा पुगोस्, प्रहरीलाई सोधियोस् के गरी मर्यो भनेर। जुन झुन्डेर मरेको डोरी, झुन्डेर मरेको सर्ट, झुन्डेर मरेको जुन क्षेत्रमा त्यो ठाउँमा टोइलेटमा अथवा रुमभित्र झुन्डेर मरेको ठाउँ किन सार्वजनिक भएन, त्यहाँ क्यामेरा किन पुगेन अहिलेसम्म? त्यो प्रहरीलाई कसरी मर्यो भनेर प्रहरीले किन सोध्दैन? त्यो सोध्ने प्रहरीलाई हो। जे देख्यो, जे बुझ्यो, हामीले 7 जोबाटोसम्म मैले प्रत्यक्ष रूपमा देखेँ, त्यो सार्वजनिक रूपमा मैले बोलिसकेँ। सिधुलीसम्म पुगेको केसलाई सिधुलीसम्ममा जो जसले देख्यो त्यो भनिसकेको छ। अब चाहिँ जुन प्रहरीलाई कसरी मर्यो भनेर सोधिदिनु पर्यो, जुन त्यो ड्युटी गर्दा थिए त्यहाँ सोधिदिनु पर्यो। र चाहे झुन्डेर मर्यो, चाहे चाहिँ आफै झुन्ड्यो, चाहे प्रहरीले मार्यो, चाहे साँडे गोरु छिरेर त्यहाँ मार्यो मर्यो, चाहे हार्ट एट्याक भएर चाहिँ तपाईँको गर्मीले मर्यो, के भएर मर्यो, त्यो प्रहरीले जवाब दिनुपर्ने कुरो हो। त्यो प्रहरी बोल्नु पर्यो। प्रहरीलाई किन सोध्दैन भने हामीलाई एउटा अनौठो कुरो हो। यति गरेर एउटा चाहिँ अघि नै भनिसकियो, एउटा हस्पिटलको रिपोर्ट 24 घन्टामा चाहिँ होइन, 3 दिनमा, 4 दिनमा, एक हप्तामा पनि आउँदैन भने कति दिन लाउने हो त्यो रिपोर्ट लिन? यहाँ सरासरी कुरो के छ भने हस्पिटलको डक्टरको काम भनेको जुन त्यहाँको रिपोर्टै देखाएरै उसको चाहिँ परिवारको जीवन पाल्ने, उसको रोजगारी त्यो हो। 3 वर्ष लाएर उसले रिपोर्ट हेर्दै जान्छ। प्रहरीको जुन छानबिनकर्ता, छानबिन समिति बनाएछ प्रहरीभित्रकै मान्छेको, प्रहरीको काम भनेको छानबिन गर्दै जाने हो, 3 वर्षै लगाइदिउन्। तर जुन मृतक अवस्थामा हामी पीडित छौँ, हाम्रो मान्छे मर्यो, 22 वर्षको युवा मर्यो, हाम्रो काम यो चाहिँ माइती घर मण्डलामा यसरी उभिएर धैर्य गरेर यसरी चाहिँ चिच्याइराख्ने हाम्रो काम होइन। हाम्रो काम घरमा आफ्नो काम छ, कसैको भैँसी होला, कसैको व्यवहार होला, कसैको बच्चा पढाउनु होला, आफ्नो रोजगारी होला, त्यो प्रत्येक सबै त्यागेर प्रत्येक दिन हामी यहाँ उभिँदै गर्दा पनि हामीले न्याय पाउँदैनौँ भने बिना न्यायको हामीले चाहिँ लास जलाउनु पर्छ भने, हामीले यदि लास जलाउनु पर्यो भने पशुपतिमा जलाइँदैन, हामीले कुनै पनि कोशीको किनारमा चाहिँ नदीको किनारमा जलाइँदैन।
हेलो, कहाँ हो? अनि यहाँ भनेको थियो त खाजा यार।
यदि बिना न्यायमा हामीले लास जलाउनु पर्यो भने जुन ठाउँ मर्या हो, जुन ठाउँ झुन्ड्या हो, जहाँ आत्महत्या भयो, जुन रुममा भयो, खुर्कोटको हिरासतभित्र लगेर हामी लास जलाउँछौँ, त्यहीँभित्र लगेर जलाउँछौँ। त्यसको जवाफ दिने, त्यसको जिम्मेवारी भनेको राज्य हुनुपर्छ। किनभने राज्य आजसम्म पनि किन मोहन भइरहेको छ? हिजोको दिनमा राज्यले गर्न केही सकेन, हामी गरिबले न्याय पाएनौँ, दलितले न्याय पाएनौँ, देशको विकास भएन भनेर हामीले पार्टी चेन्ज गरेर चुपचाप घन्टीमा छाप भनेर पुरै देशका चाहिँ जनताहरू लागि परेर गर्दै गर्दा पनि आज पनि गरिबले न्याय पाउँदैन, पीडितले न्याय पाउँदैन, दलितमाथि आकर्षित राज्य हुँदैन भने यो लास लगेर हामी खुर्कोटको प्रहरी चौकीभित्र जलाउँछौँ। यदि हामी काहीँ पनि जलाउँदैनौँ, जलाउनै पर्छ र बिना न्यायको न्याय पाएन त्यहाँ लगेर जलाउँछौँ। जहाँ मरेछ त्यसको जिम्मेवारी प्रहरीहरू हुनु पर्यो, खुर्कोटको चौकी जिम्मेवारी हुनु पर्यो, राज्य जिम्मेवारी हुनु पर्यो भन्न म यति नै भन्न चाहन्छु।